हातैले नगर्नु होला।
मनमाया एकचोटि भनिदिनु न, केले हात इगो गोगी हो
भाप।
फाप?
भाइरल हुनुहुन्छ
एकदमै म साँच्चीतिर त खतरा हो फेरि।
होइन, त्यता।
केले चलाइन्छ अरे भनिदिनु न।
अहिलेसम्म त हातै काफी छ।
तपाईँ साँच्चै मनमाया भिडियो।
हेलो साथीहरू, आज पनि हाम्रो सप्ताहन्तमा गोल खेल्नलाई जान तयार पऱ्यौँ। आज चाहिँ गोल खेल्न जाने भनेर बिहानै उठ्यो अनि फेरि सुत्यो र अहिले भर्खर भर्खर उठेर खानासाना पकाइ खाएर अब बाटो लाग्न आँट्यौँ। आफ्नो भ्लगको लागि चाहिँ ठ्याक्कै खोला जस्तो भइयो क्या, हेरिदिने मान्छे त्यति नभए पनि, जस्तै अब खोलाले पनि उसको गीत सुनिदिने मान्छे नभए पनि गीत गाउन चाहिँ छोड्दैन। अब म पनि मेरो भ्लग हेरिदिने मान्छे नभए तापनि बनाउन त्यति छाडिँदैन, लगाइराखिन्छ। यहाँ हेर्नुहोस्, यो मेरो ड्रिम होम। भविष्यमा लोट्टो पऱ्यो भने नेपालमा आएर यस्तो घर बनाउने हो होइन। अब आफ्नै नभए पनि अहिले बसाइ चाहिँ यहीमा छ, यस्तो चिडिक्कै परेको घरमा। अनि मैले काम गर्ने चाहिँ यहाँ छ कम्पनी, योमा काम गर्छु। अब अहिलेलाई चाहिँ आजलाई छुट्टी भयो, त्यही भएर गोल खेल्न जाँदैछौँ हामी चाहिँ। हाम्रो यहाँनिर कोरियन आजासीसँग के अरे नाक्सी ए बल्छी बल्छी गर्नलाई यहाँ खोलामा आइरहेको छौँ। अब अहिले मारेको चाहिँ छौँ न। तर यो खोलामा चाहिँ माछा भन्दा पनि धेरै भ्यागुता छ कि के हो? इगो गोगी हो थाप
거기 떡밥.
कुकियान मगा सँगसँग
औँलामा लगाएर
सोरी होइन, औँलामा लाएर चाहिँ यसो थाप्नुपर्छ होला यहाँनिर। पर्दैन, अल्छीलाई बल्छी हेऱ्यो, चोरलाई चौतारा बाँदरलाई भर्याङ भन्छ नि। पर्ला जस्तो छैन अब, यहाँ ढुकेर नसकिने भयो। यो विदेशको सिनहरू चाहिँ सानो सानो ठाउँहरूलाई पनि कोपेर दामी दामी खाले बनाएको हुन्छ कि यहाँनिर। अब हाम्रो यो यस्तो ठाउँ हुँदै अब के झाडीहरू के हुन्छ यहाँनिर चाहिँ मिलाएर कि यो ऊहरू नै नउम्रेको पनि हो कि झारहरू नै नउम्रे हो कि फाँडफुँड गरे हो कि। अब यस्तो त्यो चराको गुण पनि छैन।
यो त चिम्बो त होइन,
चिम्बो होइन यो ऊ हो, काफल, काफल हो। किन काफल होइन
यो त्यो फुल्ने साकुरा हो क्या,
यो? त्यो होइन, सेतो फुल्ने, सेतो फुल्ने।
दुईटा।
अनि खानु मिल्दैन कि दाना? तर खानु हुने चिज चाहिँ सबै चेक गरिसकेका छन् है कोरियनहरूले चाहिँ होइन। मसिनो किराहरूदेखि लिएर त्यो के अरे फलफुल झारहरू कसरी खाने भनेर उनीहरूले नखाएको कुरा चाहिँ सुन्नु हुँदैन कि भन्छ। जे पनि खान्छन् यार खानु त। त्यो जे जे नेपालमा त मासु र च्याउ खाँदाखेरि के अरे पोइजन हुन्छ भन्छ, यहाँनिर त मासुमा च्याउ अन्डामा च्याउ, खानेकुरो त सब चेक गरेको छ क्या भन्छ। पहिला यो ठाउँमा पनि धेरै खरेडी लाग्यो अरे नि त, भोकमारी खरेडी होइन। त्यतिखेर चेक गरे क्या बाबैहरूले, बुढापाकाहरूले के के खानुहुन्छ, कसरी खानुहुन्छ। अब एक मुठी दाललाई भिजाएर यतिलाई यति लामो लहरा बनाएर लहरा शुद्ध पकाएर अब एक मुठी दालले कतिलाई पुऱ्याउँछन्। हाम्रोमा अनि पाँचजनाले झन्डै माना पकाउनुपर्छ दाल। के चाहिँ ए हराउँदैछु नि बिस्तारै,
सोचेरै हराएको।
सोचेर एकदम मेहनत गर्दैछु त्यो चाहिँ हटाउनुलाई क्या। त्यस पछाडि के भन्छु होला कि सिक्दैछु क्या हल्का हल्का, म भित्र पनि डेभलप गर्नु पऱ्यो नि त। अब सधैँ एकनासको एक तरिकाले रहेर भएन नि त। देश छोडेर परदेश आइरहेको छ, अब परदेशमा पनि त्यही तरिकाले रह्यो भने त फेरि अलिक नियम कडा भएको ठाउँमा आइपुगेको छ, भरे के हुन्छ हुन्छ नि। तर छ नै घरहरू चाहिँ यी मसिना मसिना चिचिनाहरू जस्तै कि ए
यो पुल होइन अहिले, यो पुल होइन भनेपछि
यहाँ हेर्नु त। यो गर्मीमा अरूको कामले यसरी पठाएको भए त कति रिस उठ्थ्यो होला नि।
आफ्नै रहरले खै अब गोल खेल्ने इच्छाले आएर मात्रै यहाँनिर टुई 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 हिँडिराखेको छ होइन। यो परदेश, यो ठुल्ठुलो घर, यो सहर, यो मान्छेको भिडले वाक्क लागिसक्यो क्या। गाउँ एकदम सम्झिरहेको छु। गाउँ भनेको त गाउँ हो नि यार। मान्छे बिरामी भयो भने पनि गाउँभरिको मान्छेहरू भेला भएर साथी दिने, अनि अब मरियो भने त झन् सात डाँडा पारीको मान्छे अब मलामी आउने, उसको समवेदना स्वरूप एक छाक नुन बारिदिने, काम बारिदिने। एक गाउँ भनेको त गाउँ हो नि यार। अब तल्लो घर गयो जाँड छानिदिने, रक्सी भर्खर बसाउँदैछ भने पनि, अब रक्सी के अरे यो उतार्छु चाखेर जाए भनेर अब पर्खाउने। अब झन् झन् परदेशबाट भर्खर भर्खर गएको छ भने त प्रत्येक घरमा तोङ्बा क्या, तोङ्बा अलिक पछाडि छन्नमा झर्ने हो होइन, अलिक पुरानो भएपछि। नयाँ नयाँ होइन्जेल त झन् अब तोङ्बा लगाइदिने, कुखुरा मारिदिने। गाउँ यार गाउँ, मिसिङ गाउँ। तर यार केटीहरू त भ्लगमा देखाउने भने यसो 2-4 हजार सब्सक्राइबर त एकैछिनमा बढ्थ्यो, अब देखाउनु हुँदैन अरे होइन, भिडियोमा देखायो भने कानुनी रूपमा हुँदैन अरे भन्छ। त्यही भएर अब केटीहरू भएको ठाउँमा चाहिँ क्यामेरा लुकाउनु पर्छ कि तर्काउनु पर्छ। भरे सिनको रिपोर्ट गरिदियो भने त फेरि कारवाही परिन्छ होला। यी विदेश चाहिँ कुन तरिकाले विकास गरेर यत्रो ठुल्ठुलो घर, जिउ पछि गाडी हुने भयो? कसले के सोचेर यसरी बनायो? नेपालमा चाहिँ कहिले हुने सबैसँग कार? मसँग चाहिँ हुनसक्छ अब, किनभने म लोट्टो काट्छु क्या, लोट्टोमा 20-25 करोड परिगयो भने त एउटा दामी कार किनिहाल्छु नि होइन। सबैसँग चाहिँ अब कहिले हुने हो? यो अचम्म लागिरहेछ। अब यहाँनिर त माग्नेले थाङ्नेले सबले अब कारहरू कुदाउँछ। नेपालमा त हुने खाने धेरै पैसा भएको मान्छेले मात्रै कार कुदाउने यसको त्यो के अरे क्षमता पुग्छ, होइन भने त उही त्यही हो। हामी भनेको किनिहाल्यो भने स्प्लेन्डर हो, त्यो पनि अलिक औकातले नभ्याउला कि जस्तो लाग्छ। साइकल चाहिँ फुल औकातले भ्याउने हो। त्यस्तै ए
अर्काकै बुढी हो।
अर्काकै हो।
अँ
ला बर्बाद भएछ।
यहाँ दाईहरूसँग चाहिँ अब भेट्नु आँट्यो धेरै पछाडि। दाई यार तपाईँलाई त नभेटेको धेरै भयो त यार।
बुढीमान भाइ ब्लग बनाउँदै हुँदो रहेछ होइन, ल राम्रोसँग बनाउनु।
एकदम एकदम यहाँनिर सहयोग गर्नु, सब्सक्राइबहरू गरिदिनु लाई
के छ खाना के म गरेको छैन हो, म गर्छु गरेको जस्तो लाग्छ।
गरिदिनु न। छैन होला नि को नि है।
भाइ तल हुनु पऱ्यो।
ल ल, Hello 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 hello.
हेरेपछि
ओहो दाइ सेवारो सब हाम्रो दक्षिण टोली होइन, सञ्जीव दाईहरू खै अनि यार दाइ हराउनु भयो त यार।
Hello guys, welcome to my live, please subscribe हो कि ए भ्लग पो हो त यार।
hello hello अँ भ्लग हो भ्लग, भ्लग पो त भ्लग यो।
ल ल ल, भ्लग पनि खतरा जाँदैछ।
त्यही त मेरो भ्लग पनि यसो सब्सक्राइब गर्नु मन लाग्यो,
अहिले चाहिँ जित्नुपर्छ है ल।
हाम्रो मनमाया
बेला बेला
बेला भएको छैन।
काम केले चलाइन्छ अरे भन्नु न।
अहिलेसम्म त हातै काफी छ,
साँच्चै मनमाया भिडियो बनाउने वाला हो
होइन, मनमायाको काम चाहिँ केले चलाइन्छ अरे?
यार। आज त मनमायासँग भेट भयो त।
हातैले
हातैले हो।
अहिलेसम्म अब नागै छ।
ल भेटेर खुसी लाग्यो है मनमाया।
एकदम नाइस टु
उतो चाहिँ हातैमा नगर्नु होला।
मनमाया एकचोटि भनिदिनु न, केले हात चलाउँछ?
बेला अहिले मनमाया बिजी छ, त्यही भएर हात दिने काम चलाइन्छ।
मनमाया चाहिँ को हो?
मनमाया चाहिँ को हो?
खास अर्काकै बुढी हो।
यस्तै ए अँ
अर्काकै हो। ला बर्बाद भएछ त यार।
उसको बुढाले थाहा पाउँदाखेरि सँगै हुँदा चाहिँ मसँग बोल्दैन, बुढा नहुँदा चाहिँ बोलिरहन्छ।
गाइज यता चाहिँ टिकटकमा भाइरल, यता चाहिँ के युट्युबमा भाइरल, के
यता चाहिँ युट्युबमा,
अनि उहाँ त
अरे यता चाहिँ
यता चाहिँ युट्युबमा।
मैले सुनेको उहाँ त मसाजीतिर भाइरल हुनुहुन्छ अरे
एकदम एकदम मसाजीतिर त खतरा हो फेरि।
यता होइन, यता टिकटकमा भल्गर।
त्यस्तो सुनेको।
यता मसाजीमा हो, यता मनमाया।
त्यो के हो मसाजी भने? मसाजी भने के हो?
अब यहाँनिर हेर्नु न, पानी मुनिको अभावमा के के भनिरहेको भएको भनेको चाहिँ यहीँनिर होला हो।
यस्तो होला के होइन, बरु मैले भनेको मिल्छ कि। यता टिकटकमा भल्गर, यता चाहिँ भल्गर।
अनि सधैँ आफ्नो
यता चाहिँ युट्युबमा हो।
युट्युबमा हो। आफ्नो पेसा धेरै खुलाउनु हुँदैन।
टोइलेटतिर हौ यता।
तपाईँको चाहिँ हेरिरहेको छु क्या,
हेर्नुपर्छ।
उताबाट हेर्ला कि मलाई साथी चाहियो।
तपाईँको चाहिँ भिडियोहरूमा दुईटा अर्थ दिन्छ क्या। जाँड खाएको बेला अर्कै, नखाएको बेला अर्कै क्या।
त्यस्तै हो, इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट गर्ने हो। दक्षिण भर्सेस गोर्खाली। गोल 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 भएको छ। दक्षिण टिमको गेन्जी लामाले गोल गर्न सफल।
टोपी त जहिले झर्छ।
मनमायावाला टिकटकरलाई भेटाएको थिएँ पहिला। मैले चाहिँ अब त्यो राम्रो भिडियो मात्रै देखाएको थिएँ, अब चिन्नु चाहिँ चिनियो, तर उसको प्रोफाइल भित्रै पसेर चाहिँ खासै हेरेको थिइनँ। उसको प्रोफाइल भित्रै पसेर हेरेको मान्छे त निकै छाडा पो रहेछ त। ऊ त छाडा भयो भयो, नेपाली केटीहरूलाई पनि छाडा पो बनाएको रहेछ त। अब्बोइ, तपाईँहरू पनि हेर्नुहोस् एकचोटि उहाँको टिकटक।